डोनाल्ड ट्रम्पले आफू राष्ट्रपति भएपछि रुस युक्रेन युद्ध 24 घण्टामै अन्त्य गर्ने दावी गरेका थिए। जनवरी 20 मा शपथ ग्रहण गरेसँगै सत्ता सम्हालेका ट्रम्पले एक महिना बितिसक्दा रुस युक्रेन युद्ध रोक्न पहल गरे पनि युद्ध रोक्ने सम्भावना देखिएन। बरु एउटा सार्वभौम सम्पन्न मुलुकको हुर्मत लिने काम गरियो। दुई देशबीचको कूटनीतिक भेटघाटमा बिरलै देखिने घटना देखियो। शुक्रबार व्हाइट हाउस स्थित ओभल अफिसमा खनिज सम्झौताका लागि पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की तथा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भेन्स बीच हनाबन भयो। कूटनीतिमा संवाद मात्र होइन, बोल्ने शैली, हावभाव, लगाउने पोसाक सबैले अर्थ बोकेको हुन्छ। पत्रकार सम्मेलनमा ट्रम्प र भेन्सको यदाकदा ठट्यौली शैलीले हाँसो उठे पनि जेलेन्स्की सुरुदेखि नै तनावमा देखिन्थे। एकजना वरिष्ठ अधिकारीले उनको पोसाकको बारेमा कमेन्ट पनि गर्न भ्याए र अनौपचारिक पोसाक लगाएर अमेरिकाको अपमान गरेको समेत भन्न छुट्याएनन्। त्यति हुँदा पनि जेलेन्स्कीले आफ्नो देशको युद्ध रोकेपछि राम्रो पहिरन लगाउने भन्दै प्रश्नलाई पन्छ्याए। यसरी करिब 40 मिनेटको पत्रकार सम्मेलन असहज रूपमा बितेपछि पत्रकारको एउटा प्रश्नको जवाब दिँदै भेन्सले रुस युक्रेन युद्ध अन्त्य गर्न कूटनीतिक संलग्नता अर्थात् इङ्गेजमेन्ट नै अपरिहार्य भएकोमा जोड दिए। त्यसमा चित्त नबुझेपछि जेलेन्स्कीले भेन्सलाई विगतमा रुससँग गरिएका कूटनीतिक विफलताको उदाहरण दिँदै प्रतिप्रश्न गरे।
Big parts of Ukraine, part of East and Crimea, so he occupied it on 2014.
रुसले सन् 2014मा नै हाम्रो ठूलो भूभाग, पूर्वको भूभाग क्राइमियामाथि कब्जा गरेको थियो। त्यसबेला अमेरिकामा राष्ट्रपति ओबामा हुनुहुन्थ्यो। त्यसपछि ट्रम्प अनि बाइडेन र अहिले ट्रम्प आउनु भएको छ। अहिले ट्रम्पले रुसलाई रोक्न खोज्नु भएको छ। सन् 2014मा रुसलाई कसैले रोक्न खोजेन। सन् 2014 देखि 2022 सम्म रुसले धेरै मान्छे मार्यो। यसबीचमा हामीले रुससँग धेरै सम्झौता गर्यौं। मैले नै सन् 2019मा तत्कालीन EU अध्यक्षको उपस्थितिमा रुससँग युद्धविरामको सम्झौता गरेको छु। तर रुसले ती सबै सम्झौता तोड्यो। त्यसैले तपाईँ कस्तो खालको कूटनीतिको बारेमा बोलिरहनु भएको छ?
What kind of diplomacy, JD, you are speaking about? What do you mean?
जेलेन्स्कीको so भनाएपछि आक्रोशित हुँदै उपराष्ट्रपति भेन्सले अमेरिकाको सहयोगलाई अवमूल्यन गरिएको आरोप लगाए। आरोप प्रत्यारोपको सिलसिलामा ट्रम्प पनि सामेल भए। ट्रम्पले जेलेन्स्कीलाई सम्झौता गर्न युक्रेनसँग कुनै हैसियत नभएको, तेस्रो विश्वयुद्धका लागि जुवा खेलिरहेको आरोप लगाउँदै त्यसलाई बन्द गर्न चेतावनी समेत दिए। उनले त्यसो भनिरहँदा एकपटक जेलेन्स्कीलाई हातले पाखुरामा धकेल्न समेत भ्याए। जेलेन्स्कीले भने बारम्बार युद्ध विरामसँगै सुरक्षाको प्रत्याभूति गरिदिन आह्वान गरिरहे। अन्तत सम्झौता नै नगरी जेलेन्स्की समय अगावै ओभल अफिसबाट बाहिरिए। शुक्रबारको घटनाले युक्रेन र रुस मात्र होइन, युक्रेन र अमेरिका बीचको सम्बन्ध पनि अन्यलग्रस्त बनेको छ। करिब 7 मिनेटको राष्ट्र प्रमुख बीचको त्यो जुन स्तरको संवाद भयो, त्यसले अन्तर्राष्ट्रिय जगतमा तरंग ल्याइदिएको छ। सो घटनापछि मुलुकहरू दुई कित्तामा बाँधिएका छन्। कोही ट्रम्पको समर्थनमा देखिएका छन् भने कोही जेलेन्स्कीको। युरोपका 28 मुलुकले सो घटनापछि आफ्नो सुरक्षाको चिन्ता व्यक्त गर्दै युक्रेनलाई समर्थन गरेका छन्। अमेरिकाको साझेदार भनिएका अस्ट्रेलिया, क्यानाडा जस्ता मुलुकले सो घटनामा जेलेन्स्कीलाई समर्थन गरेका छन्। अमेरिकाको रणनीतिक साझेदार जापानका प्रधानमन्त्री सिगेरू इसिवाले भावनात्मक आदान प्रदान जस्तो देखिएको भन्दै टिप्पणी गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सो विषयमा केही प्रतिक्रिया जनाएका छैनन्। यता अमेरिकामा नै ट्रम्पको कदमको समर्थन र विरोध दुवै भइरहेको छ। उनकै रिपब्लिकन पार्टीका नेता माइक ललरले दुवै मुलुकले बलियो अर्थतन्त्र र सुरक्षा सहयोगका लागि अवसर गुमाएको र अर्का नेता डन बेकोनले अमेरिकाको वैदेशिक नीतिको लागि खराब दिन भएको भन्दै एक्स मार्फत असन्तुष्टि जताएका छन्। विकसित घटनाक्रममा टिप्पणी गर्दै अन्तर्राष्ट्रिय मामिला जानकार एवं काठमाडौँ स्थित आयसर कलेजका प्राध्यापक डाक्टर गोविन्द भट्टराई भन्छन्,
अलिकति ठुलो मान्छेले सानो मान्छेलाई गाली गरेको त्यो खालको फलआउट भयो। किनभने डिप्लोमेसीमा ठुलो देश सानो देश भन्ने हुँदैन, सबै 193 देशहरू जति छौँ त्यो चाहिँ बराबर मानिन्छ सोभरेन्टीको हिसाबले। तर त्यो फलआउट हुनुमा चाहिँ खासमा रिपब्लिकन पार्टीभित्रै पनि विभाजन थियो। अब त्यसमा चाहिँ के भइदियो भने अहिले राजनीतिले ठुलो भूमिका खेल्यो, किनभने पहिले युक्रेनको सपोर्टमा जाने मान्छेहरू पनि अब अहिले युक्रेनको विरुद्धमा गइरहेका छन्, जस्तै मार्को रुबियो विदेश मन्त्री। अनि अब अर्को समस्या के छ भने युरोपले आएर केही हेल्प गर्ला त भन्ने एउटा आशा जुन छ नि त्यो सक्दैन कि युरोपमा त्यति क्षमतै छैन। युक्रेनमा शान्तिको लागि 1 लाख सेना चाहिन्छ, निकाल्न सक्ने अवस्थै छैन।
रोचक के छ भने ट्रम्प सत्तामा आउनु अगावै रुसको समर्थन गरिसकेका थिए। उनको पहिलो कार्यकालमा समेत उनी पुटिनसँग नजिक देखिन्थे। त्यसैको छनक हालै भएको संयुक्त राष्ट्रसंघको मतदानमा पनि देखियो। सन् 2022 फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि पूर्णकालीन हमला गरेको अहिले 3 वर्ष पूरा भएको छ। युक्रेनमा रुसी आक्रमणको तेस्रो वार्षिकी सम्झिरहँदा राष्ट्रसंघमा राखिएका दुईवटा प्रस्तावमा अमेरिकाले दुई पटक रुसको पक्ष छेलियो। यो सँगै अमेरिकाले रुसलाई मान्दै आएको आफ्नो स्थायी शत्रुको उपमा पनि परिवर्तन गर्न खोजेको प्रष्ट हुन्छ, जसलाई ट्रम्प प्रशासनको वैदेशिक नीतिमा ठूलो फड्को मानिएको छ। युक्रेनी क्षेत्रबाट रुसले सेना हटाउनु पर्ने प्रस्तावमा अमेरिकाले विपक्षमा मतदान गरेको थियो भने राष्ट्रसंघको सुरक्षा परिषदमा रुस युक्रेन द्वन्द्व अन्त्य गर्ने प्रस्तावमा मतदान गरे पनि अमेरिकाले विगतमा जस्तो रुसको आलोचना गरेन। यी सबै विकसित घटनाक्रमलाई केलाउँदै ट्रम्पको कूटनीतिक अभ्यासले स्थापित मान्यतालाई चुनौती दिएको बताउँछिन् अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ इन्द्र अधिकारी।
ट्रम्पको जितको आसपासको अथवा जिते पछाडिका जुन श्रृङ्खलाबद्ध ढङ्गले भइरहेका एक्टिभिजमलाई हेर्ने हो भने चाहिँ व्यवहारमै अनुमान गर्न नसकिने र असाध्यै आक्रामक व्यक्ति अथवा शक्तिबाट चाहिँ विश्वमा शान्ति स्थापना हुन्छ भनेर अपेक्षा गर्न सकिँदैन भन्ने कन्क्लुजन चाहिँ म त्यसै दिनदेखि पुगेको थिएँ। दोस्रो, ट्रम्प र जेलेन्स्की दुवैजना चाहिँ असाध्यै सर्वोच्च अख्तियार प्राप्त कूटनीतिज्ञ पनि हुन्, कूटनीतिक व्यक्तित्व पनि हुन्। उनीहरू बीचको छलफल र प्रस्तुतिको तरिका अनि अमेरिकाले आफ्नो गेस्टलाई गरेको व्यवहार, अहिलेसम्मको स्थापित जुन कूटनीतिको अवधारणा छ त्यसलाई नै यो छलफलले चाहिँ प्रशस्त चुनौती दिएको देखिन्छ।
तत्कालीन समयमा सोभियत युनियनको विघटनपछि 90को दशकमा अहिलेको रुसमा पुटिनको उदयसँगै रसियन फेडरेसनको वैदेशिक नीतिमा सोभियत युनियनको जुन महिमा थियो त्यही अनुसार रुसले उत्तर एटलान्टिक सन्धि संगठनको विस्तार रोक्न र रसियन फेडरेसन मार्फत त्यसको विस्तार गर्न चाहन्छ। युक्रेनको अधिकांश भूभाग रुससँग जोडिएको छ। त्यसैले पनि सन् 2014 देखि रुसले युक्रेनमाथि हमला सुरु गरेको थियो। सन् 2024 सम्म रुसले 4168 युक्रेनी भूभाग कब्जा गरिसकेको छ। रुस युक्रेन युद्धमा युक्रेनलाई समर्थन गर्न अमेरिकाले 300 देखि 350 बिलियन अमेरिकी डलर सहायता दिएको दावी गरेको छ। यद्यपि बीबीसीका अनुसार 142 बिलियन अमेरिकी डलर युक्रेनमाथि खर्च गरिएको छ। मूल विषय भनेको चाहिँ ओभल अफिसको घटनासँगै युक्रेन अमेरिकाको सम्बन्धमा चिसोपना आएको छ। यस्तो अवस्थामा रुससँग नजिकिएको अमेरिका र चीन बीचको सम्बन्ध र विश्व व्यवस्था कस्तो रहला त्यो हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।